हेलो हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म त एकदम ठिकठाक छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छु। हजुरहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला प्लिज, अनि स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हामी चाहिँ आज पनि आज चाहिँ अब माघे संक्रान्ति नजिकै आइसकेको छौँ साथीहरू। भोलि माघे संक्रान्ति भने आज चाहिँ हामी भैँसी मार्न जाँदैछौँ। राँगो हो कि भैँसी है, भैँसी हो कि भैँसी हो कि राँगो अब त्यहाँ गएपछि थाहा हुन्छ।
खोइ भैँसी। जाउँ।
अनि हामी चाहिँ मार्न जाँदैछौँ। यता जेठु हामी भएर अनि अगाडि टोलीहरू बढ्दैछौँ, अगाडि गइसक्नु भयो। अनि जाने मार्ने चाहिँ फेरि हाम्रो घरभन्दा अलिकति तल 5 मिनट 10 मिनटको बाटोमा जाँदैछौँ। अनि त्यहाँ गएर काटकुट गरेर टक्क बोकेर आइन्छ। यस्तै छ साथीहरू, हेर्दै आउनु होला। गाउँले भ्लग कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट गरेर। हाम्रो मान्छेलाई माघे संक्रान्ति लागिसकेको छ। पाहुना चाहिँ फेरि हिजै खुलाइसक्यो जेठो, आज बल्ल भैँसी मार्न।
अब त्यो मासु एक्लै खाने।
एक्लै खाने बिस्तारै है,
अब बिस्तारै।
सुकुटी पार्दै है। ल पाहुना आउनु होला साथीहरू, युट्युब हेरेर
पाहुनालाई ब्रोइलर खुवाउने हो, हामी चाहिँ पाडा मासु खाने हो।
पाडामा छ नि हो। ल यहाँ एक्लै घर छ है साथीहरू, एक्लै घर मार्न आउँदैछौँ हामी। टोलीहरू अगाडि बढ्दैछौँ। बोट तल।
ल राल्यो।
ल यता चाहिँ पाहुना रहेछ। ल यो घरमा चाहिँ आज चाहिँ मासु सङ्क्रान्तिको पाहुना टन्न लगाएर यहाँ मासु पकाउँदैछौँ फेरि। अच्छा कहाँबाट पायो वास्या? कहाँबाट ल्याएको र? गाउँबाट ल्याएको? अर्को बिर राजाले? ए
मेरा तैँले नाको हो खै ब्रोइलर रहेछ माल त
कार्तिक मासु त बवाल देखेर। अलि बेसी चाख्न दियो है एउटा पिस।
खै चौध हजार नि माल त
भइहाल्छ नि, तपाईँलाई लुगा राखिदिन्छु नि त।
खै 14,000 नि ऊ ब्रोइलर।
ल सोल्टिनी के छ? तिम्रो रोल हो नि त आज। मलाई देखेर
आउनु नि उता होला, सानो लाने कि उता छिमाल्ने?
हानी हानी सबैलाई
यत्रो भएन।
भएन भने त बान्नु पर्छ, बान्नु हुन्छ।
होइन।
त्यो अर्को त्यो
अझै उ भयो भने के सकियो नि हेरेको त।
भइसक्यो।
कहिले पनि आएको थियो गरेको।
थुप्रो काम छ नि
तर लागे हाँ लाग्न त।
समाउनु दुई तालले। त्यसो भने त अब यसो यसो बोल्दैछ होइन। छुरा त ल्याउनु पर्छ नि।
मासु
मामै।
मिस भनेछ कि किन?
ओ
ल यता मामाले हिसाब किताब लेख्दै हुनुहुन्छ।
बाटो टालेछ अब चाहिँ मैले हो नि जोगेछ।
ऊ त पछाडि भुटुवा छ काटकुट।
बुढी धार्ने छैन।
अझ स्वा छुट्टो न हो सानो सानो गरान्टो गरान्टो। हो ल सानो
कहाँ ठिक्कै छन् ल।
पान्टो
हजुर कुला दामी मलाई
पान्टो भएन।
ल ढुङ्गा हालेर चेक गर्यो, करेक्ट रहेछ, करेक्ट।
ए आज माकेन लो आज लान्छ।
कतै तलमाथि सरेर कि डोरी सर्यो कि भनेर चेक गरेको त्यो चाहिँ।
कुला डा हो।
ल
11 भयो ल।
है।
मावला हो कमी।
ल ल
मर्को डामहरू वासी दिएछ।
ल, यहाँ चाहिँ केराको पात पछ्याउँदै हुनुहुन्छ हाम्रो टोलीहरूले। यहाँ चाहिँ भाग लाउनको लागि 55 धार्नी नै पुगेको र।
55 पुग्यो रे।
ल 55 धार्नी है साथीहरू, 55।
हो यताबाट पनि दाउरा हाल्ने बेला भएछ मान्छे। भयो भयो, गाँठे बढी गहिरो हो ज्वाइँ।
भयो हाले उनीहरूलाई फेरि यहाँ
अहिले
ताल्न गाह्रो हुन्छ।
दाउराको लाभै आइपुग्दैन।
अलिक मिलेन त।
त्यो दाउरा आयो नयाँ।
बलिसक्यो त चार्जर
भोलिसक्यो त्यो उता नि ढोडो बल्यो।
ढोड बलिसक्यो, दर पनि बलिन।
बोल्छ।
शिर राख्नु त, शिर राख्नु शिर। ल यो चाहिँ मासु है साथीहरू,
त्यो रोटी हाउस भन्ने छ कि दमौलीमा एउटा टाइम पाउँछ कि भैँसी मासु
भुटुवा भुटान हेर्न लाग्छ भुटान।
रोटी छ खानलाई जम्मै यस्तै आन्ध्रा भोलि के जम्मै त्यो त्यहाँ उता छेउमा बलाएर रहेछ कि अलि यता तान्नु पर्दो
यहाँ चाहिँ तेल हालिसक्नु भएको छ। भयो होइन,
थपथुप गरेर भयो पुरै।
बिर्सेला है भतिज, बिर्सेला।
त्यहाँ पुगेन क्या, त्यहाँ हालेको हाल्यो।
हो
त्यहाँ हाल्यो जस्तो।
के हो लाग्यो छैन एउटा नि?
जाऊ त्यो थुत्रो बरसर भएर त यार अहिले झोलिरहनु बिर्सेछ मैले त यार।
किन प्लास्टिक दिइहाल्छ नि एउटा, एक कुन्टा प्लास्टिक हो।
अनि हुँदैन नि त।
कति ब्राइटनेस गरेको।
आँखै देख्दैन मेरो त। घप्पा हाल्नु दाजु, कल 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 ल घप्पा हाल्नु त, उचालेर त्यो हजुर।
गरौँ छ कि हो?
बरानको लाउरे यार, पावर सक्यो क्या हो।
यताबाट देखाउनु पर्यो नि
यस।
ल ठिक छ, भुटा चाहिँ एक खोप्या नै भयो ल, एक टाउली नै भयो ल।
एक तले त अहिले
बरानको लाउरे के छ यता हेरौँ न एकचोटि।
एकदम ठिक छ।
यो साह्रो सानो
तल देखाउने होला ज्यादा चल।
पर्दैन।
सबले टोपी हाल्यो भने त्यो जाडो भएर के हो? जाडो भएर के अब?
बिहान चाहिँ जाडो भएको है खासमा।
मलाई पनि जाडो भयो अहिले।
जाडो भएको जाडो त बढी।
यो सबै हालिदियो मसला।
तनातन भो कसले लास्ट महँगो छ यार आज
कति किलो जेठो?
120।
120।
दमौलीमा 120 छ कि है?
यता पनि लगभग त्यस्तै त्यस्तै।
त्यो ल्याउँदाखेरि 120 ल्याएको मैले दमौली।
हजुर जिरो किलो चल्नु ल्यायो। कति किलो जेठो ठ्याक्कै पार्नु?
45।
के अरे
45 हो दाइ?
कति किलो? 48 किलो छ।
तपाईँको क्यामेराले त क्यासै गरेर नसक्यो, टोपी हरायो भन्छ नि त।
के ए हो?
ल यो एक खिचिदियो हजुर। ल मलाई उचाल्नु जेठो कति किलो छ ल म
हेर्नु न है तपाईँ। ल ज्वाइँ साहबलाई पनि उचाल्दैछु।
कति किलो ल भन्नु
के यार कमेन भनेर त
ठ्याक्कै पार्नु ल,
तपाईँ पनि
ठ्याक्कै पार्नु ल।
म 60 पुगेँ, 60 अहिले त
44 45
मिलाएन। 47 48 हो,
60
ए हो, हुन त ला रहेछ नि यार।
47 48 किलो।
मिलाएको त्यति।
हो
45 2 केजीको फरक।
पहिला
ल राजसर त हेर्ने एकचोटि ट्याक्क लगाएर डनको क्यामेरामा।
त्यसले मलाई भन्नु ल, मलाई
यता यता के छ, यता
ज्वाइँ साहबले मलाई उचालेर पत्ता लगाउँदा
ल ल ल ल
तपाईँ? त्यस्तै 70 जति होला।
ल ल ल
ठ्याक्कै भएर त यार, कसम 70 हो।
हो र कसोमा? हेट मेरो पनि मिस्टेक भएन त्यहाँ
ल ल
अस्ति भनेको थिएँ नि त मैले तपाईँलाई त फेरि
भनेको थिएन,
त्यतिर हालिदिनु।
म 70 किलो छ भनेर।
थाहै छैन मलाई।
कन्जली ठ्याक्क पऱ्यो गाई गराउनु चाहिँ पुरै नि ल ठ्याक्क पऱ्यो 70।
खै नि म गरान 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 मुले जसरी फेरि। ल यहाँ चाहिँ फेरि रिचेक हुँदैछौँ है साथीहरू, 55 धार्नीलाई फेरि रिचेक गर्दैछौँ।
फेरि चेक गर्दै भन्नु न, रिचेक पछि हुन्छ, भर्खर चेक हो।
चेक क्या चेक गरेको
यहीँ हालेन मैले।
जेठो ढुङ्गा हालेको कति फरक पर्दो रहेछ, कुली जति पुगाउने।
हो चाहिँ अलिकति कम छ। ए लसमा जोख्ने है फेरि।
ल यहाँ ल्याउनु धान लाग्छ कि घाटपारी लियो, सोम धान लाडेछ कहाँ धान घाटपारी लिस्क्यो
होइन,
है।
अब मसला हाल्नु लाग्यो ल,
चलाएर हाल्ने कि त्यतिकै हाल्ने?
हाल्नु
हालेर चलाउनु नि, ए चलाएर हाल्नु नि, ए हालेर
सल्टे ल
पहिला चलाउनु पहिला, अनि त्यहाँदेखि फेरि पछि उ गर्ने हो कि फेरि चलाउने मसला हालेपछि।
चलाउनु चलाउनु, किन डबल उ गरेर राख्नु?
पुरै हालिदिउँ है यो।
आ सबै उतैबाट हाल्न न।
अदुवा र लसुन पनि राम्रै पिने रहेछ।
पर्दैन क्या, हातले हान्नुपर्छ क्या हो।
खस।
त्यतिकै हो।
कति हालिदिउँ? भयो।
भाइ त्यही त हुन्छ।
चलाइदिउँ है।
बेसार धेरै खाएको
हराइहाल्छ क्या यो अहिले रगत हाल्यो होइन
नामले क्या यसै।
एकदम।
अहिले पहल देखे मात्रै रगत हालेपछि घर जान्छ क्या त।
मेहनत आउने
के के हाल्यो, के के हाल्यो?
टप्परी।
टपरी हेर बास्तो बास्दैन हो। एक गङ्गार
कुटी धेरै हालेछ।
ए म खाना हो।
टन्नै रहेछ टपरी त, 100वटै छ क्या हो।
ओ म त चला हिलोङका चाहिँ ढेलकाले के अरे
लो लो नि।
ल है साथीहरू, यो चाहिँ 1000को भाग है। ल यो 1000 रुपियाँको भाग। ल हेर्नु ल, 1000 रुपियाँको भाग।
ओ स्यासे हड्डी राल्ने फेरि हड्डी।
घरकेटा फेरि ल्याल्नु।
तिलाराम थापा।
रामु कि पनि रामु के? ओ रामु यहाँ बस त।
तिलाराम थापा। तिलाराम गयो। रामसैले अहिले शान्ताले
खानुको
शान्ता अलिअलि होस्।
म झोला काकिदिउँ कि चिरेको लाउने।
दुई भाग है भेना, शान्ता अलिअलि दुई भाग है।
एक भाग।
हेमबहादुर थापा कसलाई नि हेमबहादुरको?
ऊ त्यो छ त बेन।
के लान्न अरे?
शान्ताले गयो।
जाऊ जाऊ, जानु न।
म लान्न।
दाइको नलाने मान्छे।
भनसिंह थापा।
दुई भाग होइन?
ल यो माया पनि तयार भएर बस्ने है।
दुई हो के को?
भनसिंह दुई।
ओ भनसिंहको दुई है। भनसिंहको एक।
दुई दुई।
होइन गनेको क्या? ए मिन्जी भनसिंहको दुई भाग। ल भयो दुई गयो। ल बल्ल मेरो नाम आउँछ क्या यार।
तपाईँसम्म हालेन। फल मासु अब गयो।
एक मायाजी।
शान्ता।
शान्त गुरु छाउमा आइगयो।
शान्ता र रेवबहादुर है।
खै शान्त गुरु।
किन हो खै प्लास्टिक खै शान्त गुरु।
आयो। आयो। ल भल
शेरबहादुर थापा तयार, मिनबहादुर थापा है।
ल शेरजी अब यो भाग भेटाए भेटाएन? भेटाएन। शेरलाई खतरा पर्यो। ल बम्फु बम्फु जान्छ नि यति बेसी। कति क्लास? ल अर्को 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 नाम भनिहाल्नु नि हड्डी हड्डी।
हड्डी हो त हो।
ओइ मिन्जी।
खोइ खोइ झोला ल्याउने।
ओइ मिन्जी। ए मिन्जी।
ल ल ल मिन्जी, ल हानिहाल मिन्जी।
मिनको गयो।
मिन्जीको ठ्याक्क एक
प्लास्टिक माले दिने आएर
मिन्जीले चाहिँ उहाँको घरमा पाहुना आउँदैछ, उहाँलाई चाहिँ सुकुटी खुवाउने भनेर चाहिँ दुई हाने। ल
युकेबाट आउने हो फेरि, युकेबाट।
एक एक।
एक प्लास्टिक दुईटो छ त। ल अर्को।
काली भान्जी।
ल कुन भान्जी हो?
प्लास्टिक माल्टा। कल अब बेनबहादुर थापा।
ओ बेनबहादुर ल।
बेङ्गालीको 5 भाग।
पलाथी होला अनि टोक राखिदिने अनि।
अर्को खै अर्को
चन्द्रबहादुर मरौटे। ओ छमाई।
मरौटे ल मरौटे खोला।
मराउटे तल उठायो, हजुर उठायो।
कसको
ए हाम्रो डनको हो,
खै धरेली, ओ धरेली
धरेली कुना सिया।
राजा खुद्केला।
यसले जाडो भएको के हो।
ओ धरेली पनि गयो। अर्को त्यो पनि छैन।
भीमकुमारी आले। टेके। हाम्रो दिदीको त प्लास्टिक ओ टेके।
यता आउनु न।
भीमकुमारी।
ल यता ल्याउनु।
ओइ
2000को मासु 3 पोका भयो।
अब अरू
अरू भीमकुमारी आले।
ल अझै अझै एक पालि हान त।
ल
2000को मासु 3 प्लास्टिक भयो।
ल अर्को
गाडी।
यो कसको?
सुक्ने गाडी, सुक्ने गाडी चिम्सिया।
ओ यसको धरेली
प्लास्टिक
अब जागिरी काउन्ट फेरि न नानी जिमार बुझेको
धरेली कति 3 भाग हो।
ओइ मलाई ले त एउटा प्लास्टिक,
धरेली गयो।
एउटा ठुलो चाहिँ ले।
कति हजारको सोल्टी?
ल ल ल 2000को मासु झ्याम्मै हान्नुपर्ने सुकुटी बनाउन।
2000को बरेनबाट आएको। बरेनमा पाउँदैन, पाउँछ पाउँदैन, यस्तो ओरिजिनल पाउँदैन होइन, गाउँको एकदम ताजा 2000को होइन साथीहरू।
बरेनमा अब पाउन त पाउँछ तर यस्तो ओरिजिनल यो भनेको ताजा भन्दा फ्रेस। 2000को।
अनि यो चाहिँ मेरो घर पनि घरमा पाहुना आउँदैछौँ क्या उता युकेबाट। अनि त्यही पाहुनालाई खुवाउने भनेर 2 धार्नी लिएको छौँ। अनि टक्कै यो चाहिँ छाला, हड्डी छाला भइसक्यो आन्द्रो। अनि यो मासु मेरो रातो प्लास्टिक तिनवटा त मेरो होइन। यो चाहिँ अब बाइक छ है मेरो, थोत्रो बाइक भन्छ नि त, अनि लिएर आउनु है भन्छ नि गाउँबाट। अनि त्यहाँबाट यहाँ उहाँ डाँडा कट्नुपर्छ कि उहाँ त्यहाँ पुग्नुपर्छ, डाँडा कट्नुपर्छ। अनि त्यसैले अनि मान्छे आउनु पाइएन, त्यहाँबाट म यो लिएर जाँदैछु। हेर्दै गर्नु होला।
यस्तो हान्नुपर्छ कि यस्तो ब्याग्स।
यता ल्याउनु त त्यो टोपो जति
लानु पर्दैन के
टोपर क्याकीमा हाल्यो, टोपर
कहाँ कहाँ भुटाने टोक्रो पनि यार।
दुई दुई पटुकै पुग्छ कि अगा मस्त पुग्दो रहेछ एक
40 मात्रै है। दुईजना त घटिसक्यो, दुई तिनजना त घटिसक्यो। 40 ल उताको टोपर अन्त जम्मा टोपर अझै त्यो टोपर नआउँछ नि यता ल्याउनु न।
टेकिन गयो, टेकिन लिएर गयो र, टेकिन लिएर गयो र।
ठिक भयो होइन किशोरले।
कस्तो छ साथी?
रक्सी हाम्रो सालाजीको रक्सी
कस्तो छ यार? होइन अलि पातल छ है रक्सी, पातल छ कि तपाईँको लागि। खाने मान्छेलाई त फेरि उस हुन्छ नि त। 55,000को साउ आलेबाजी साउ मामाश्री। जामी कोही खाँदै जाँदैछ।
दालाई चाहिँ मैले चिनेन नि।
राइस माउल होला काहीँ खाम राख्ने है त्यो त खाने खामन भ्याएको त कहीँ।
ङै चाहिँ बनाएका कोराकाना माल्दो भएन।
ए त्यो भनेर पो एक्स्ट्रा राखेको छ नि सबै। यस्तो हो नि त जोइन नत्र त।
ल हामी त गयो है मामा, ल बुझेन ल ल अँ वाचो खै नु डेलके जिटो जाउँ फोन जानिन्छ। ल फोन जान्न ल वा कान्छ।
लाम्नु नि क्या आजको दारी।
खै बुट्टाले माले खै बुट्टा त हान्छ नाउ यस माल नै यस नालो सिकन लाने फु फेरि है। ल नुवा कान्छ
कहिले गएर खाने यो?
है। साथीहरू कस्तो लाग्यो भिडियो है गाउँले भ्लग? हामी त अब भुटा सुटा खाएर टक्क नसकेको पनि प्याकिङ छौँ अलिकति है। यहाँ बुढीलाई पनि सम्झिनु पऱ्यो। यहाँ सबैको मासु बोकेर लोत परेका छन्।
के हो त्यो भाँडा चाहिँ कहाँ गयो?
के
भाँडा त बोकेर लग्यो।
भाँडा गाउँकै हो।